नमस्कार, तपाईहरू हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
प्रमुख समाचारका सहप्रायोजक
Tamrakar the clothing store, RC Mintri road, Kalimpong.
Webel computer training centre, Sambala building, 10th mile, Kalimpong.
Blessings and exclusive house of greeting cards, gift item and stationery item. Besides Kashinath and Sons, Rishi Road, Kalimpong.
Chandan, the ultimate solution for technology, RC Mintri road, Kalimpong.
Bharunya Educational Consultancy, Boral Mansion, Thandada, Kalimpong.
अनि Shringar beauty parlour and training centre, below Grameen bank, 10th mile, Kalimpong. 2 दिन कालेबुङमा बिताएपछि आज फर्किन मुख्यमन्त्री ममता ब्यानर्जी। लगभग 2 दशकपछि बंगालका मुख्यमन्त्री कालेबुङ आउनमा मोर्चाको ठूलो हात रहेको मोर्चाको दावी। अर्कोतिर उनको परिभ्रमण र विकासको योजनाको घोषणाले कार्यरूप लिए पहाड साँच्चै विकसित बन्ने जनसाधारणको आशा। Darjeeling Terai Dooars plantation labour union केन्द्रीय समितिको तत्वावधानमा मनसोङ जोनल सम्मेलन सम्पन्न। 21 वर्षको जीएनएलएफ शासनमा लथालिङ्ग सिन्कोना बगान हाल मोर्चाको पहलमा सुचारू ढंगमा चल्न सकेको युनियनको मन्तव्य। सम्मेलनलाई सम्बोधन गर्दै मोर्चा महासचिव रोशन गिरी अनि विधायक डाक्टर हर्कबहादुर छेत्रीले 10 दिनभित्र जीटीए प्रक्रिया पूरा हुने गरे दावी। अनि टीका भाइको नयाँ कविता संग्रह पैताला तलतिरको विमोचन आज सम्पन्न। कालेबुङको इतिहासमा कविता संग्रह प्रथमचोटि साइबरको दुनियाँमा पनि गरियो विमोचन। पहाड भ्रमणमा आइपुगेकी राज्यको मुख्यमन्त्री ममता ब्यानर्जीले आज कालेबुङबाट सिलगढी प्रस्थान गरिन्।
पहाड भ्रमणमा दार्जिलिङ कैयौंचोटि आइपुगेकी पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जी गत 1 मार्चको दिन कालेबुङमा दिउँसो प्राय 4 बजे आइपुगेकी थिइन् भने उनको स्वागत नौमती बाजाको धुनसँगै कालेबुङको विराट जनभेलाले गरेको थियो। उनले पहाडमा विकासको निम्ति विभिन्न योजना परिकल्पनाहरूको घोषणा गरेकी छिन्। पहाडलाई स्विजरल्यान्ड बनाउने उद्देश्यले यहाँको विविध समस्याहरूको समाधान विषयमा आश्वासनहरू दिँदै पर्यटन केन्द्रको विकासलाई नै सबैभन्दा पहिलो खुड्किलो मानी विविध घोषणाहरू गरेकी छिन्। आफ्नो बिदाको 2 दिन कालेबुङ बिताएपछि आज बिहान 11 बजेतिर पहाडदेखि समतल झरिन्। कालेबुङवासीको मन जितेर सिलगढी झरेकी मुख्यमन्त्री ममता ब्यानर्जी अपराह्न 3:30 बजे बागडोग्राबाट हवाई मार्ग भएर कलकत्ता जानेछिन्। मुख्यमन्त्री ममता ब्यानर्जी कालेबुङ आएर विभिन्न घोषणाहरू गरेर गइसकेकी छिन्। मुख्यमन्त्रीको घोषणाले पहाडको साँच्चै विकास हुने जनताहरूले आशा साँचेका छन् भने अर्कातिर लगभग 2 दशकसम्म कालेबुङले कुनै मुख्यमन्त्रीको प्रत्यक्ष साक्षात्कार गर्न पाएका थिएनन्। यसपल्ट सो सम्भव गराउनुको पछि मोर्चाको ठूलो भूमिका रहेको मोर्चा नेताहरूले दावी गरेका छन्।
अहिले कमसेकम शून्य सरकार आएको छैन, होइन भने यो हिजोअस्ति आएको 6 पल्ट भयो मुख्यमन्त्री आएको। हाम्रो योभन्दा अगाडि मुख्यमन्त्री आउँदैन थियो नि। मलाई 78 सालमा हो कि 80 सालमा एकैखेप ज्योति बसु आएको याद छ।
Darjeeling Terai Dooars plantation labour union केन्द्रीय समितिको आयोजनामा आज मनसोङ जोनल सम्मेलन स्थानीय हल्पु खेल मैदानमा सम्पन्न भएको छ।
Darjeeling Terai Dooars plantation labour union केन्द्रीय समितिको आयोजनामा आज स्थानीय हल्पु खेल मैदानमा मनसोङ जोनल सम्मेलन 2012 सम्पन्न भएको छ। उक्त सम्मेलनका मुख्य अतिथि मोर्चा केन्द्रीय समिति महासचिव रोशन गिरी रहेका छन् भने मनसोङ उच्च माध्यमिक पाठशालाका भूतपूर्व प्राध्यापक दोर्जे तामाङको सभापतित्वमा सभा सम्पन्न भएको छ। सम्मेलनमा विशिष्ट अतिथिको रूपमा कालेबुङका विधायक डाक्टर हर्कबहादुर छेत्री रहेका छन्। अन्य अतिथिहरूमा Darjeeling Terai Dooars plantation labour union केन्द्रीय समितिका सभापति गोपाल रुचाल, सचिव गगन राई, सँगै स्टडी फोरमका सदस्य डाक्टर आरबी भुजेल, नारी मोर्चा कालेबुङ महकुमा समितिका अध्यक्ष काजिम छिरिङ भोटिया, युवा मोर्चाबाट तोप्देन भोटिया, बारूद थापा आदिको उपस्थिति रहेको थियो। कार्यक्रममा मनसोङ सिन्कोना बगानका बासिन्दाहरूको व्यापक उपस्थिति रहेको छ। कार्यक्रमका विशिष्ट अतिथि विधायक डाक्टर हर्कबहादुर छेत्रीको बाहुलीबाट राष्ट्रपिता महात्मा गान्धीको तस्बिर अघि दीप प्रज्वलन गरी कार्यक्रमको सुरुवात गरिएको थियो। कार्यक्रममा मुख्य अतिथि मोर्चा महासचिव रोशन गिरी, विधायक डाक्टर हर्कबहादुर छेत्री, डाक्टर आरबी भुजेल, गोपाल रुचाल, रतन थापा, बारूद थापा आदिले सम्बोधन गरेका छन्।
गोरामोमोले 21 वर्ष र माक्पाले 34 वर्ष सत्तामा बसेर लथालिङ्गै बनाएको सिन्कोना प्लान्टेसनलाई मोर्चाले अहिले सम्हालिरहेको दार्जीलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनका सभापति गोपाल रुचालले आज बताएका छन्। अर्कोतिर सिन्कोना बगान क्षेत्रको नेतृत्वहरूले सधैँ जनताको हितमा कार्य गर्नुपर्ने सल्लाहकार रतन थापाले बताएका छन्।
आज हल्पु खेल मैदानमा सम्पन्न मनसोङ जोनल सम्मेलनलाई सम्बोधन गर्दै दार्जीलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनका अध्यक्ष गोपाल रुचालले विगत गोरामुमोको 21 वर्षे शासन र माक्पाको 34 वर्षे शासनले लतालिङ्गे बनाएको सिन्कोना प्लान्टेसनलाई मोर्चाले अहिले सम्हालिरहेको दावी गरेका छन्। सिन्कोना श्रमिकहरूको निम्ति मोर्चाले सुरुवातदेखि नै कार्य गरिरहेको र जसको फलस्वरूप श्रमिकहरूले पाउने दैनिक हाजिरा 83 रुपियाँदेखि बढोत्तरी भएर अहिले 171 रुपियाँ दैनिक हाजिरा भएको बताएका छन्। साथै मोर्चाले सरकारसँग लगातार गरेको वार्ताको फलस्वरूप श्रमिक परिवारको सदस्यहरूले बदलीमा रोजगार पाइरहेको र बगानका कर्मचारीहरूको योग्यता अनुसार पदोन्नति भइरहेको उनले बताएका छन्। श्रमिकहरूको बढोत्तरी भएको रकम अब केही दिनभित्रै एरियरसँगै पाउने उनले बताएका छन्। साथै उनले सिन्कोना बगान विगत र वर्तमान समयमा नोक्सानमा चलिरहेको कारण श्रमिक र कर्मचारी नरहेर सरकारको फ्यातुलो व्यवस्थापनको कारण यस्तो भएको हो भनी बताएका छन्। सरकारले व्यवस्थापनमा ध्यान दिन पर्ने पनि आज उनले माग गरेका छन्। अर्कोतिर पहाडको बगान क्षेत्रतिर पार्टीकै नेतृत्वहरूले सठिक कार्य नगरिरहेको कारण नै संगठनमा मतभेद रहेको मोर्चा केन्द्रीय सांगठनिक सचिव एवं दार्जीलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनका सल्लाहकार रतन थापाले बताएका छन्। बगान क्षेत्रका जनता नै सचेत भएर स्वार्थी नेतृत्वहरूलाई निर्मूल पार्न पर्ने उनले सुझाव दिएका छन्।
मजदुर एकाइ रिटायर हुँदा यो सिन्कोना बगान अटोमेटिक बन्द हुने अवस्थामा पुगेको थियो। तर यसलाई रोक्न आज गोर्खा जनमुक्ति मोर्चा अघि आएको छ। डाइरेक्टरको नियुक्ति भयो, आज बदला केस पायो। यो सबैभन्दा ठुलो उपलब्धि सिन्कोनावासीको लागि हो।
यसरी नै आज सम्पन्न दार्जीलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनको सम्मेलनलाई सम्बोधन गर्दै विधायक डाक्टर हर्कबहादुर छेत्रीले हल्पु खेल मैदान परिसरमा एउटा सार्वजनिक भवन बनाउन 2,50,000 रुपियाँ दिने घोषणा गरेका छन्। साथै सिन्कोना बगान विकासको निम्ति विधानसभामा कुरा उठाउने उनले बताएका छन्।
आज हल्पु खेल मैदानमा सम्पन्न दार्जीलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनको सम्मेलनलाई सम्बोधन गर्दै कालेबुङका विधायक डाक्टर हर्कबहादुर छेत्रीले हल्पु खेल मैदान परिसरमा एउटा सार्वजनिक भवन बनाउन 2,50,000 रुपियाँ दिने घोषणा गरेका छन्। यी सहुलियत मार्च महिनापछि पाउने उनले बताएका छन्। साथै सिन्कोना बगानको विकासको निम्ति मोर्चाले पहिलेदेखि नै कार्य गरिरहेको र आफू विधायक भएको हैसियतमा राज्यको मुख्यमन्त्री साथै राज्यको वित्त मन्त्रीसँग कुराकानी गरिरहेको उनले बताएका छन्। सिन्कोना श्रमिकको समस्याहरूलाई यसपल्ट विधानसभामा उठाउने उनले वचन दिएका छन्। साथै उनले पहाडमा भएको सिन्कोना बगानवासीहरूले पनि आफ्नो कर्तव्य निष्ठापूर्वक वहन गर्न पर्ने आवश्यकता रहेको बताएका छन्। यसो गरे मात्रै बगानको सुधार हुने उनले बताएका छन्।
अब 10 दिनभित्र नै जीटीएले राष्ट्रपतिको अनुमोदन पाउने मोर्चा महासचिव रोशन गिरी र विधायक डाक्टर हर्कबहादुर छेत्रीले आज मनसोङको सम्मेलनमा बताएका छन्।
मोर्चा महासचिव रोशन गिरीले सम्मेलनलाई सम्बोधन गर्दै अब केही दिनभित्र नै जीटीएको बिलले राष्ट्रपतिको अनुमोदन पाउने बताएका छन्। जीटीएको बिलमाथि विभिन्न विभागहरूले दिन पर्ने स्पष्टीकरणहरू दिइसकेको र अहिले सो प्रक्रिया समाप्त भइसकेको बताएका छन्। बिल अहिले केन्द्रीय गृह मन्त्रालयमा आएको, त्यसपछि प्रधानमन्त्रीको दफ्तरबाट भएर राष्ट्रपतिको अनुमोदनको निम्ति जाने उनले आफ्नो सम्बोधनमा बताएका छन्। जीटीएको बिलले राष्ट्रपतिको अनुमोदन पाए पश्चात पनि तराई डुवर्सको भूभाग जीटीएमा नगाभिएसम्म जीटीएको चुनाव नहुने उनले बताएका छन्। ज्ञात रहोस्, तराई डुवर्सको भूभाग जीटीएमा गाभ्नको निम्ति एउटा सर्वेक्षण टोली गठन गरिएको छ। सो सर्वेक्षण टोलीले रिपोर्ट बुझाए पश्चात नै सो प्रक्रिया सुरु हुनेछ। मुख्यमन्त्रीले उक्त रिपोर्ट झट्टै बुझाउन पर्ने सो सर्वेक्षण टोलीलाई निर्देश दिएको पनि उनले जानकारी गराएका छन्।
18वटा सम्बन्धित मन्त्रालयहरूमा इन्टरमिनिस्ट्रियल कमेन्ट को लागि पठाएको थियो।
र 2 दिन अगाडि मात्र खालि इन्टरमिनिस्ट्रियल कमेन्ट पुरा भएर होम मिनिस्ट्रीले त्यो सबै दस्तावेजहरू प्राप्त गर्नु सक्यो र होम मिनिस्ट्रीले लिगल डिपार्टमेन्टलाई पठाएको छ। र यसमा सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने जबसम्म तराई र डुवर्सको भूभागहरू जीटीए भित्र सामेल गरिएको हुँदैन, जीटीए को इलेक्सन जब टेरिटोरीहरू गाभिन्छ त्यस पश्चात खाली गर्नु चाहन्छौँ।
अर्कोतिर विधायक डाक्टर हर्कबहादुर छेत्रीले पनि जीटीए को बिलले अब 10 दिनभित्र नै राष्ट्रपतिको अनुमोदन पाएर जीटीए कानून बनिने बताएका छन्।
यो जीटीए बनिन्छ, यसको एउटै एक दुईवटा अडचन थियो, त्यो सब मिनिस्ट्रीबाट आइसक्यो। हामीलाई होम मिनिस्टरले पनि भन्यो कि 18-19 वटा कुन मिनिस्ट्रीमा अब्जेक्सन थियो, त्यो जम्मै आयो, क्लियरेन्स भएर आयो। सायद यो एक दुई दिनभित्रमा प्रेसिडेन्टकोमा जान्छ र ममता ब्यानर्जी आफैले भनेको अनुसार पनि 7-8 दिन, ज्यादा से ज्यादा 10 दिनभित्रमा प्रेसिडेन्टले एप्रुभ गर्छ र यो एक्ट भएर आउँछ। जीटीए बनिने बाटो खुल्ला भयो, इलेक्टोरल रोलहरू सब क्लियर छ।
उपमा प्रकाशन तथा बसी बियालोको संयुक्त आयोजनामा आज हिमालयन होटलको सभा भवनमा टीका भाइकृत पैताला तलतिरको विमोचन गरिएको छ।
कालेबुङको माटो विभिन्न फाँटमा झैं साहित्यिक फाँटमा पनि निकै उर्वर हुँदै गइरहेको छ। नभएको पनि महिना दुई महिनामा यहाँ पत्र पत्रिका वा साहित्यिक कृतिहरू नै विमोचन भइरहेको देखिनमा आएको छ। उपमा प्रकाशन तथा कालेबुङको चर्चित साहित्यिक वैचारिक मासिक मञ्च बसिबियालोको संयुक्त आयोजनामा आज हिमालयन होटलको सभागृहमा विद्युत जमघटमाझ कवि टीकाभाइ कृत पैतला तलतिर कविता संग्रह विमोचन गरिएको छ। केवल बुख्याचाहरू सन् 1998मा र गनगन संयुक्त कविता संग्रह 2000 सालमा प्रकाशन गरेपछि आज विमोचित पैताला तलतिर कविता संग्रह टीकाभाइको तेस्रो कृति हो। प्रगतिवादी विचारधारालाई आत्मसात गरी कविता सृजनाको यात्रामा जन्माउन सकेको उनको यो तेस्रो कृतिको विमोचन अतिथि तथा स्रष्टा सानुमती राई, टिबी ठकुरी, राजा पुन्यानी, सञ्जय विष्ट आदिका बाहुलीबाट गरिएको छ। पुस्तक विमोचनको यात्रालाई हेर्दा कालेबुङको इतिहासमा आज प्रथमपल्ट संचार तकनिकी माध्यममा पनि पुस्तक विमोचन गरिएको छ। आज सम्पन्न यस विमोचन कार्यक्रममा कविहरू राजा पुन्यानी, सुभाष चोताङ, मनोज बोगटी आदिले कविता वाचन गरेर उपस्थित साहित्य अनुरागीहरूलाई साहित्यिक रसस्वादन गराए। मनोज बोगटीद्वारा रमाइलो ढंगमा सञ्चालित यस कार्यक्रममा स्थानीय लगायत सिलगढी, सिक्किम आदिबाट पनि साहित्य अनुरागीहरू उपस्थित रहेका थिए। साहित्यकार सानुमती राईको अध्यक्षतामा सम्पन्न यस कार्यक्रममा कथाकार शमशेर अलीले धन्यवाद ज्ञापन राखेका थिए।
राज्य सरकारले पहाड विकासको निम्ति दिएको सम्पूर्ण थोक थापी विकास गराउनु पर्ने अनि जीटीए उत्तर बंगाल विकास परियोजनादेखि छुट्टै रहनुपर्ने लेस्ली जोनले बताएका छन्।
आफूलाई दार्जिलिङ राजनीतिमा वान म्यान आर्मी भनी परिचय गराउने लेस्ली जोनले आफूले मोर्चा अध्यक्ष विमल गुरुङ तथा महासचिव रोशन गिरीलाई भेट गरेको बताएका छन्। भेटको निम्ति उनीहरूप्रति आभार व्यक्त गर्दै उनले गोर्खाल्यान्ड टाढोको विषय हो, यसर्थ राज्य सरकारले जे जति विकासको निम्ति दिन्छ सो थाप्ने सुझाव दिँदै उत्तर बंगाल विकास परियोजना भित्र जीटीए राखिनु हुँदैन भनी उनले गोजमुमो समक्ष सुझाव पनि राखेका छन्।
मैले विमल गुरुङ र रोशन गिरीलाई भेटेँ सिल्भर ओक्स होटलमा, अनि कुरा भयो त्यहाँ, धेरै सन्तोषजनक कुरा भयो। त्यसको लागि म विमल गुरुङ र रोशन गिरीलाई धन्यवाद टक्राउनु चाहन्छ। अर्को कुरा यस्तै छ, अहिले यो जीटीए को बारेमा जुन चाहिँ ममता ब्यानर्जीले भन्नुभयो 10-12 दिन टाइम लाग्छ।
अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। 2 दिन कालेबुङमा बिताएपछि आज फर्किन मुख्यमन्त्री ममता ब्यानर्जी। लगभग 2 दशकपछि बंगालका मुख्यमन्त्री कालेबुङ आउनमा मोर्चाको ठूलो हात रहेको मोर्चाको दावी। अर्कोतिर उनको परिभ्रमण र विकासको योजनाको घोषणाले कार्यरूप लिए पहाड साँच्चै विकसित बन्ने जनसाधारणको आशा।
दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियन केन्द्रीय समितिको तत्वावधानमा मनसोङ जोनल सम्मेलन सम्पन्न। 21 वर्षको जीएनएलएफ शासनमा लथालिङ्ग सिन्कोना बगान हाल मोर्चाको पहलमा सुचारू ढंगमा चल्न सकेको युनियनको मन्तव्य। सम्मेलनलाई सम्बोधन गर्दै मोर्चा महासचिव रोशन गिरी अनि विधायक डाक्टर हर्कबहादुर छेत्रीले 10 दिनभित्र जीटीए प्रक्रिया पूरा हुने गरे दावी। अनि टीका भाइको नयाँ कविता संग्रह पैताला तलतिरको विमोचन आज सम्पन्न। कालेबुङको इतिहासमा कविता संग्रह प्रथमचोटि साइबरको दुनियाँमा पनि गरियो विमोचन। हवस् त, यो थियो आजको हाम्रो केटी।